Hello everyone, I am live again. म मेरो बिजनेस पेजबाट लाइभ आइरहेको छु हैन। मेरो बिजनेस पेज हो प्रतिका शाक्य एन्ड सिओ डट, त्यसबाट लाइभ आइरहेको छु। के तपाईलाई सोसियल मिडिया चलाएर अर्निङ गर्न सक्नुहुन्छ भन्ने लाग्छ? तपाईहरूले कतिचोटि कति चाहिँ स्क्रोल गर्दै तपाईहरू सोसियल मिडिया चलाउनुहुन्छ? यही विषयमा आएर आज म कुरा गर्न चाहन्छु। आजको डे 12 हैन, अनि आज यही सोसियल मिडियाको बारेमा छ। पहिला म पनि स्क्रोल गर्थेँ हैन, फेसबुकहरू, टिकटकहरू, सोसियल मिडियाहरू स्क्रोल मात्रै गर्थेँ। अनि मेरो टाइम पास हुन्थ्यो हैन, 5-6 घन्टा गएको पत्तै हुँदैन थियो यही सोसियल मिडियाहरू चलाएर हैन। अनि जब यो बिजनेसमा आएँ, यही सोसियल मिडिया चलाएर चाहिँ मैले आफ्नो कन्फिडेन्स कसरी बढाउन सकिन्छ, राइट पिपुलहरूसँग कसरी कनेक्ट हुन सक्छ र यसबाट हामीले सोसियल कन्टेन्टहरू कसरी सिक्न सक्छौँ हैन, यसबाटै हामीले अर्निङ पनि कसरी गर्न सकिन्छ भनेर धेरै कुराहरू यो बिजनेसबाट सिकेँ हैन। अनि हामीले भनेको यही सोसियल मिडिया चलाउने हो, जस्तै तपाईँहरूले नै चलाइराख्नु भएको छ सोसियल फेसबुक, टिकटक हैन, युट्युब हैन, अनि इन्स्टाग्रामहरू चलाउनुहुन्छ हैन। त्यही तपाईँको यतिकै खेर गइरहेको टाइम हैन, यतिकै अब अरूको हेरेर हैन खेर गइरहेको टाइममा यही सोसियल मिडिया चलाएर चाहिँ हामीले कसरी प्रोडक्टिभ हुन सक्छौँ हैन, यही सोसियल मिडिया राम्रो राम्रो मान्छेहरूलाई कसरी कनेक्ट गर्न सक्छौँ र आफ्नो पर्सनल ग्रोथको लागि चाहिँ कसरी यही सोसियल मिडियालाई युज गर्न सक्छौँ भन्ने कुरा यसबाट हामीले सिक्छौँ है। अनि हामीमा ट्रेनिङ पनि छ, जसले गर्दाखेरि तपाईँहरू फेसहरू चलाउन हैन, यसरी लाइभहरू बस्न मन छैन हैन, या तपाईँहरू भिडियोजहरू बनाउन आउँदैन, त्यसो भयो भने फेसलेस मार्केटिङहरू पनि छ हाम्रोमा हैन। या तपाईँहरू चलाउन मन छ, ट्राई गरौँ न भन्ने छ भने चाहिँ भिडियोजहरू कसरी बनाउने हैन, पोस्टहरू कसरी बनाउनेदेखि लिएर अनि कसरी कम्युनिकेसनहरू कसरी गर्ने, त्यो सबै हामीले यो बिजनेसबाट सिक्न सक्छौँ। र हामीले टप लिडरबाट, हाम्रो सिनियरबाट हैन, हाम्रो इन्सपायरिङ मेन्टर कोचेसहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। म पनि पहिला साई पर्सन नै थिएँ, यसरी आउने नै थिएन हैन, इम्पोसिबल नै थियो हैन, पोसिबल एकदमै छँदै थिएन हैन। तर यो बिजनेसमा आएपछि चाहिँ मैले स्टेप लिँदै होइन, स्मल स्टेप लिँदै मैले सानो सानो भिडियोजहरू बनाउँदै अनि ट्रेनिङबाट सिकेको कुराहरू इम्प्लिमेन्ट गर्दै बिस्तारै हैन, स्टेप बाई स्टेप हैन, एकैचोटि जम्प नगरिकन चाहिँ स्टेप बाई स्टेप मैले सिकिरहेको छु र म अहिले यतिसम्म बोल्न सक्ने भइसकेको छु र धेरै नै चेन्जेस आएको छ हैन, पर्सनल ग्रोथदेखि लिएर हैन, फाइनेन्सियल ग्रोथदेखि लिएर हैन। मैले आफ्नो फ्यामिलीलाई पनि टाइम दिइरहेको छु, मेरो अब छोरालाई हैन, उसलाई चाहिने जति नै टाइम दिइरहेको छु हैन। अब आज पनि स्याटरडे भनिरहेको छ, अब बाबुले टाइम दिनु, एक ठाउँमा घुम्न जाने, यता जाने उता जाने भनिरहेको छ हैन। यदि म 9 to 5 जब गरिरहेको भए चाहिँ यो इम्पोसिबल नै थियो हैन, मैले गर्न सक्दैन थिएँ। बाबुलाई टाइम शनिबार बाहेक अरू टाइममा चाहिँ मैले टाइम दिन सक्दैन थिएँ। तर अहिले चाहिँ उसको हरेक टाइममा, उसको हरेक इच्छामा, उसको हरेक चिजमा मैले टाइम दिन सकिरहेको छु हैन। अब मैले 9 to 5 जब नै गरे पनि मैले आफ्नो लेजर टाइममा हैन यो बिजनेसहरू गर्न सकिन्छ, धेरै टाइम पनि दिनु पर्दैन। सुरुमा आफ्नो सेटअप गर्नको लागि, यो बिजनेस सेटअप गर्नको, जुन पनि बिजनेस सेटअप गर्नको लागि एक टाइम चाहिन्छ हैन, यो बिजनेस सेटअप गर्नको लागि पनि अलिकति 1-2 महिना चाहिँ फुल्ली टाइम दिएर गर्नुपर्छ। अरू भनेको चाहिँ हामीले 2-3 आवर्स म्याक्सिमम् हैन, या 2-3 आवर्स होइन भने तपाईँले फुल टाइम दिनु भए नि हुन्छ, पार्ट टाइम दिनु भए नि हुन्छ, जसै पनि यो बिजनेस गर्न सक्नुहुन्छ हैन। अनि हाम्रो अटोमेसन सिस्टम छ, जुन हामीले हार्सली हैन टाइम लिएर मेरो यति टाइममा सघाउनुपर्छ, उति टाइममा सघाउनुपर्छ भनेर त्यस्तो के पनि छैन। हाम्रो अटोमेसन सिस्टमले आफ्नै काम गरिरहेको हुन्छ, न प्रडक्ट सेल गर्नुपर्छ हैन, न अरूलाई मान्छेलाई चेज गर्नुपर्छ, यो बिजनेसमा आओ, यो बिजनेस यस्तो छ उसो छ भन्नु पर्दैन हैन, चेज गरिराख्नु पर्दैन। हामीले यस्तै कन्टेन्ट क्रिएसनहरू गर्ने हो हैन, भिडियोजहरू बनाउने हो। अनि यही बिजनेसको बारेमा, अपर्च्युनिटिजको बारेमा तपाईँहरूसँग सेयर गर्ने हो। अनि हामी सँगसँगै तपाईँहरूलाई पनि आफ्नो लाइफ चेन्ज गर्नको लागि इन्फ्लुएन्स गर्ने हो भन्दै आजको यो सेसन म अहिले यहीँ सकाउँछु होइन। तपाईँहरू मसँग रिच आउट गर्न चाहनुहुन्छ भने मेरो वेबसाइट www.pratikadigital.comमा आएर रेजिस्टर गर्नुहोला, या मेरो पर्सनल पेज प्रतिका शाक्य या मेरो पर्सनल प्रोफाइल प्रतिका शाक्य र मेरो पेज प्रतिका शाक्य SEO.मा आएर चाहिँ मसँग डाइरेक्ट जोडिन पनि सक्नुहुन्छ। अनि जसले मलाई हेर्नुहुनेछ होइन, जसले मलाई हेरिराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अर्को टपिक लिएर म फेरि आउने नै छु। Thank you so much for today. Support गर्नुहोला।